मैले भनेको छु, यो देशमा सरकार जसको होस्, सिन्धुपाल्चोक सरकार म हो। विकास चाहिए माग, खाना नचाहे माग, पढ्न नसके बच्चा पढाइदियो भने ल्याऊ, तर चुरीखुरी गरेर रुख ढालिएर सुडाली भयो भने त्यही रुख उचालेर तिग्ला र गर्दन मुनि रुखमाथि पारिदिनु पर्ला। यही सुबोध सापकोटा भन्ने लिखुरे चुनाव उठ्यो भने जमानत जफत गराएर छाडिदिन्छु हामी यो क्षेत्रमा। यहाँ प्रहरी नआए भए तपाईँहरूको डराले पालेसँग के पाउँथ्यो मलाई थाहा छ। गफ लाउने जसको हुत्ती छैन ऊ फुरफुर उफ्रिने करङ चिलाकाले गर्छन् कि डरालो सँगसँगैले गर्छन् यस्ता काम।
पहिला कुरा त यो भिडियो हेरेपछि म उहाँलाई माननीय भन्न चाहिनँ, किनकि माननीय भनेको धेरै सम्मानजनक शब्द हो, त्यसको लागि उहाँ योग्य नै हुनु भएन। गुन्डा नाइके भनेर चिनिएका दीपक मनाङ्गेको भन्दा पनि तल्लो स्तरको टिप्पणी भयो। दीपक मनाङ्गेले पनि यस्तो बोल्दैनन्। यो भएको के रहेछ भन्दा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 त्रिपुरा सुन्दरी गाउँपालिकाको दाबी खोला पुल उद्घाटन गर्न उनी गएका रहेछन्। त्यो पुल बनिसकेकै रहेनछ, उहाँको क्षेत्र पनि होइन त्यो। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 अहिले उहाँ त्यहाँबाट निर्वाचित होइन, 2बाट निर्वाचित हो। अनि फरक क्षेत्रको मान्छे यसरी चाहिँ किन उद्घाटन गर्न आयो भनेर त्यहाँ बाटो छेकेछन् त्यहाँको स्थानीयहरू मिलेर, त्यहाँ माओवादी काङ्ग्रेस एमाले सबै रहेछन्। अनि त्यसपछि उहाँले सबैलाई धपाएर प्रहरी प्रशासन लगाएर काङ्ग्रेसको कार्यकर्ता राखेर त्यो पुल उद्घाटन गर्दै बोल्नुभएछ। यो त्यो पनि यति अपशब्द जो त्यो क्षेत्रको माननीय माधव सापकोटा सुबोध माओवादी केन्द्रबाट निर्वाचित हो, सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट, जुन क्षेत्रमा त्यो पुल पर्छ, उहाँलाई लिखुरे है। अनि त्यो बाटो छेक्नेहरूलाई अब छेक्यो भने के रे, गर्दन मुनि रुखमाथि चेपिदिन्छु, 25 इन्चका तिग्रा। अरे यार, यस्तो शब्द पनि माननीयले प्रयोग गर्छ, छक्कै परे। जबकि उहाँ फेरि क्षेत्र नम्बर 2बाट मोहन बस्नेत अहिले माओवादीकै भोटले निर्वाचित हो, किन भन्दा गठबन्धन थियो। 74को निर्वाचनमा उहाँले क्षेत्र नम्बर 1मा अग्नि सापकोटासँग चुनाव हार्नु भएको, अहिले उहाँले माओवादीको भोट पाएर गठबन्धनको भोटले गर्दा निर्वाचित हुनुभएको। अनि माओवादीकै निर्वाचित सांसदलाई उहाँले आफ्नै लेभलको सांसदलाई त्यस्तो भन्नु भएको छ। फेरि मोहनबहादुर बस्नेत त्यही व्यक्ति हो जो आफै सञ्चार मन्त्री हुँदाखेरि टेरामक्स प्रकरणमा अरबौँ रुपियाँ हिनामिना गरेको आरोप लागेर स्वास्थ्य मन्त्री हुँदाखेरि मन्त्रीको झन्डा लुकाएर अख्तियारमा बयान दिन जाने व्यक्ति हुने नि। अचम्म छैन? एउटा गुन्डाको शैलीमा मान्छे थर्का छ। जनतालाई खाना पाइनस् भने भन्, विकास चाहिए भन्, हामी दिन्छौँ। देशमा सरकार जोसुकैको भए पनि सिन्धुपाल्चोकमा सरकार मेरो हुन्छ। यो दम्ब, यो घमण्ड, यो गुन्डागर्दी कति दिन टिक्छ नेताज्यू? तपाईँलाई स्मरण रहोस्, माधव सापकोटा सुबोध त्यही सांसद हुन् जो पहिलोपटक निर्वाचित हुन्। गत असोजको 11 र 12 गते भयङ्कर ठुलो बाढी गयो, पहिरो गयो, सिन्धुपाल्चोकमा पनि त्यसको असर पर्यो। उनको विदेश भ्रमण थियो, युरोप भ्रमण थियो। त्यो युरोप भ्रमणलाई रद्द गरेर सिन्धुपाल्चोकमै बाटो खुलाउन जनताको घरमा, पीडितको घरमा उनी गए, ढुङ्गा बोके, पीडितसँग रहे। जनप्रतिनिधि यस्तो हुनुपर्छ भनेर उनले आवाज दिलाए। That means एउटा जनताको प्रतिनिधिलाई यसरी मार्छु काट्छु भनेर गर्दा नेपाल सरकारले के हेरेर बसिरहेको छ? बोलेकै भरमा दुर्गा प्रसाई पक्राउ परेर जेलमा छन्। अनि मोहन बस्नेत यो किन यसरी गति छाडा, यसरी गुन्डागर्दी जे गर्न नि पाउने हो सत्ता पक्षको सांसदले? पक्कै पनि होइन होला। यो भिडियो तपाईँलाई अब आउने 84को चुनावको लागि भारी पर्नेछ। यही एउटा भिडियोको कारणले तपाईँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट चुनाव लड्नुभयो भने माधव सापकोटा सुबोध, जसलाई तपाईँले लिखुरे भनेर यति नराम्रो सम्बोधन गर्नुभएको छ, त्यही लिखुरे तपाईँलाई भारी पर्नेवाला छ यही भिडियोले गर्दा। एउटा नयाँ पुस्ताको बिचमा दह्रोसँग सरकारलाई खबरदारी गर्न सक्ने, विद्यालय स्तरमा पुग्न सक्ने, पीडित जनताको घरमा पुग्न सक्ने माधव सापकोटा सुबोधमाथि, त्यहाँका जनतामाथि जे कुरा तपाईँले बोल्नुभयो यो अक्षम्य छ। तपाईँलाई यो कुरा भारी।